ती दुवैको वचन सुनेर भगवान विष्णुले उत्तर दिनुभयो, यदि तिमी दुवै ममाथि प्रसन्न छौ भने यही वरदान देऊ कि तिमी दुवै भाइ अब मेरै हातबाट मर। सूत उवाच तच्छ्रुत्वा वचनं विष्णोर्दानवौ चातिविस्मितौ वञ्चितावितौ मन्वानौ तस्ततु शोकसंयुतौ विचार्य मनसा तौ तु दानवौ विष्णुमुचतौ प्रेक्ष्य सर्वं जलमयं भूमिं स्थलविवर्जितां। सूतजी भन्नुहुन्छ, विष्णुको वचन सुनेर दुवै भाइ चकित भएर आफूलाई उनीद्वारा ठगिएको बुझेर शोकले चिन्तित भए। केही समयपछि मनमा विचार गरी सम्पूर्ण भूमिलाई स्थलरहित तथा त्यहाँ सर्वत्र जलै जल देखेर उनीहरूले विष्णुसित भने, हे जनार्दन विष्णु, तपाईँले हामीहरूलाई पहिला जुन वरदान दिन्छु भन्नुभएको थियो, यदि तपाईँ सत्यवादी हुनुहुन्छ भने पहिला त्यो वाञ्छित वर प्रदान गर्नुहोस्। हरे योऽयं वरो दत्तस्त्वया पूर्वं जनार्दन सत्यवागसि देवेश देहि तं वाञ्छितं वरम्। निर्जले विपुले देशे हनस्व मधुसूदन वध्यावावां तु भवतः सत्यवाग्भव माधव। हे मधुसूदन, तपाईँले हामीलाई कुनै निर्जल प्रदेशको फराकिलो भूमिमा प्रहार गर्नुभयो भने तब हामी तपाईँबाट मारिनेछौँ। तपाईँले हामीलाई कुनै निर्जल प्रदेशको फराकिलो भूमिमा प्रहार गर्नुभयो भने तब हामी तपाईँबाट मार्नेछौँ, अन्यथा मार्ने छैनौँ। अत हे माधव, अब तपाईँ सत्यवादी बन्नुहोस्। स्मृत्वां चक्रं तदा विष्णुस्तावाच हसन् हरि हन्म्यभ्यवां महाभागौ निर्जले विपुले स्थले। तब भगवान विष्णुले आफ्नो सुदर्शन चक्रको स्मरण गरी ती दानवहरूसित हाँस्दै भन्नुभयो, हे महाभाग हो, तिमीहरूको कथानुसार निर्जल तथा फराकिलो भूमिमा नै म आज तिमी दुवैलाई मार्नेछु। इत्युक्त्वा देवदेवेश उरु कृत्वा ते विस्तरौ दर्शयामास तौ तत्र निर्जलं च जलोपरि। नास्त्यत्र दानवौ वारि शिरसि मुञ्चतामिह सत्यवागहमद्यैव भविष्यामि च वां तथा। यस्तो भनेर देवताहरूका आराध्य भगवान विष्णुले आफ्ना दुवै जाँघहरूलाई फराकिलो पारी जलमाथि नै स्थल देखाइदिनु भयो र उनीहरूसित भन्नुभयो, दैत्य हो, हेर यहाँ जल छैन, पृथ्वी छ, अत यही तिमीहरू दुवै आफ्नो शिर राख। यस्तो गर्नाले नै आज हामी र तिमी दुवै सत्यवादी सिद्ध हुनेछौँ। तदा कर्ण्यं वचस्तथ्यं विचिन्त्य मनसा च तौ वर्धयामासतुर्देहं योजनानां सहस्रकं। भगवान् द्विगुणं चक्रे जघनं विस्मितौ तदा शीर्षे सदा सन्दधतां तत्र जघने परमाद्भुते। त्यस समय विष्णुको तथ्यपूर्ण वचन सुनेर तथा आफ्नो मनमा विचार गरी ती दुवै दैत्यले आफ्नो शरीर बढाएर हजारौं योजन लामो चौडा पारे। तब भगवान विष्णुले पनि आफ्ना दुवै जाँघलाई बढाएर त्यसभन्दा पनि दुई गुणा गरिदिनु भयो। यो देखेर ती दुवै दैत्य बडो विस्मयमा परे, परन्तु आफ्नो कुरा सत्य प्रमाणित गर्नका लागि उनीहरूले आफ्नो शिर त्यस अत्यन्त अद्भुत जाँघमा राखिदिए। त्यसै समय प्रतापी भगवान विष्णुले आफ्नो सुदर्शन चक्रद्वारा जाँघमा स्थित उनीहरूको विशाल शिरलाई वेगपूर्वक धडबाट अलग गरिदिनुभयो। रन्ताकेन तदा छिन्ने विष्णुना पर्व विष्णुना जघनेनोपरि वेगेन प्रकृष्टे शिरसि तयो गतप्राणौ तदा जातौ दानवौ मधुकैटभौ सागर सकलो व्याप्तस्तदा वै मेधसा तयो। मेदिनीति ततो जातं नाम पृथिव्या समन्ततः अभक्ष्या मृत्तिका तेन कारणेन मुनीश्वर। इतीव कथितं सर्वं यत्पृष्टोऽस्मि सुनिश्चितं महाविद्या महामाया सेवनीया सदा बुधौ। जब दुवै दैत्य मधुर र कैटभ मारिए तब तिनैको मेद बोसोले सम्पूर्ण सागर ढाकियो। हे मुनीश्वर हो, तबदेखि पृथ्वीको नाम मेदिनी रहन गयो र यसै कारण माटो पनि अभक्ष्य मानिन लाग्यो। तपाईहरूले जुन प्रश्न गर्नुभएको थियो त्यसको ठिक ठिक उत्तर मैले दिएँ। बुद्धिमान मनुष्यहरूले आराध्या परमा शक्ति सर्वोपरै सुरसासुरै नात परतरं किञ्चिदधिकं भुवनत्रयो। सत्यं सत्यं पुनः सत्यं वेदशास्त्रार्थ निर्णयः पूजनीया पराशक्तिर्निर्गुणा सगुणाथवा। महामाया महाविद्याको सर्वदा उपासना गर्दै रहनु पर्दछ, किनभने ती पराशक्ति नै समस्त देव दानवहरूद्वारा आराध्य हुनुहुन्छ। उहाँभन्दा ठुला कुनै दोस्रो देवता तीनै लोकमा छैनन्। यो कुरा सर्वदा सत्य छ एवं वेद तथा शास्त्रहरूको निष्कर्ष छ कि सगुण अथवा निर्गुण रूपमा सर्वदा त्यस पराशक्तिको नै पूजा गर्दै रहनु पर्दछ। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादशसहस्रयां संहितायां प्रथमस्कन्धे हरिकीर्त मधुकैटभवर्धन मधुकैटभ वधवर्णनं नाम नवमोऽध्यायः।
झुट बोल्ता।